अब त्यहाँ पुगेकाहरू हावाहुरीको जस्तो नै अब व्यवहारहरू त्यहाँ अब गर्ने नै भइहाल्यो।
अँ
अब अलिकति अब राजनीतिक संस्कार, अलिकति यो चेतना, मानवीय अब चेतना हैन, कुन ठाउँमा के बोल्ने, कसरी बोल्ने भन्ने कुराहरू पनि अलिकति पनि मनमा राख्न नसक्ने, अलिकति पनि चाहिँ ज्ञान नभएकाहरूले गर्ने भनेको नै तपाईँको होहल्ला गर्ने, अब त्यहाँ समस्यामाथि समस्या निम्त्याउने कामहरू नै गर्ने हो।
अँ अँ अँ। नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ श्रम संस्था पार्टीका केन्द्रीय सदस्य हिरामान बलसँग आज विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्ते सर। नमस्ते,
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
यो पछिल्लो समयमा यो सदनभित्रका चाहिँ झगडाहरू भइरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? सदनभित्र आशिका तामाङ।
होइन, यो अब हावाहुरीसँग अब त्यहाँ पुगेकाहरू हावाहुरीको जस्तो नै अब व्यवहारहरू त्यहाँ अब गर्ने नै भइहाल्यो।
अँ
अब अलिकति अब राजनीतिक संस्कार, अलिकति यो चेतना, मानवीय अब चेतना हैन, कुन ठाउँमा के बोल्ने, कसरी बोल्ने भन्ने कुराहरू पनि अलिकति पनि मनमा राख्न नसक्ने, अलिकति पनि चाहिँ ज्ञान नभएकाहरूले गर्ने भनेको नै तपाईँको होहल्ला गर्ने, अब त्यहाँ समस्यामाथि समस्या निम्त्याउने कामहरू नै गर्ने हो।
अँ अँ अँ।
यो उनीहरूको लागि चाहिँ ठुलो कुरा होइन, तर जनताले राम्रोसँग मूल्याङ्कन गरिरहेको छ, को रहेछन्, कसलाई पठाएछन् भन्ने कुराहरू जनताले मूल्याङ्कन गरिरहेका छन्।
आशिका तामाङ र खगेन्द्र सुनुवार एकै ठाउँमा राख्ने हो भने त्यहाँ त तपाईँको चाहिँ त्यो टेबलै उचालेर फाल्ला जस्तो लाग्छ नि सर। यो त सदनभित्र के हो?
होइन, त्यही त मैले अघि पनि भने नि, यो राजनीतिक चेतना होइन, त्यस पछाडिको यो नैतिकताको कुराहरू, संस्कारको कुराहरू यो नभइसके पछाडि मान्छेले आफ्नो मर्यादा भुलिसके पछाडि आफू कुन स्थानमा चाहिँ अब कसरी चाहिँ अब पुगेको छ त्यहाँ, आफू चाहिँ आफ्नो स्थान के हो होइन, आफ्नो वेट के हो, आफूले कुन स्थानमा बसेर कुन के कुरा बोल्ने भन्ने कुराहरूको सानोभन्दा सानो त्यो ज्ञान पनि नहुँदाखेरि अहिले त्यो समस्याहरू देखिनु कुनै पनि त्यो ठुलो कुरा होइन।
अँ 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 अँ।
जनताले बुझिसकेका छन्। यो जतिको चाहिँ तपाईँको लज्जास्पद कुराहरू केही पनि होइन।
तपाईँको इतिहासमै पहिलो पटक 35 वर्ष बालेन शाहले 35 वर्ष भयो भन्ने कुरा हुन्छ। 35 वर्ष उमेर भएका मान्छेले प्रधानमन्त्री खाएको, प्रधानमन्त्री पदमा पुगेको, जेनजी पछाडि बनेको सरकार, क्रान्तिकारी सरकार, जेनजी पछाडि जेनजीको सरकार भन्छ। यो सरकारमा त अहिले त तपाईँको चाहिँ भाड भैलो मचिरहेको छ, त्यहाँ हानाहान हुने स्थिति पनि भइरहेको छ। तपाईँले फेरि प्रशिक्षणको कमी भयो भन्छन्। अब नेपाली जनताले उहाँहरूलाई भोट दिन चाहिँ गलत गरेको हो, अब पछि त लाग्नुपर्छ। अब नेपाली जनताले चाहिँ
होइन, त्यो त पछि त लागिसकेको छ त, तपाईँको गल्ती गरेकै हो त।
गल्ती गरेकै हो भोट दिएर।
तपाईँको हिजो अस्ति मात्रै तपाईँको अहिले पनि विभिन्न ठाउँमा चाहिँ विभिन्न जिल्लामा चाहिँ तपाईँको सुकुम्बासीहरूलाई उठाउने, सुकुम्बासीहरूलाई चाहिँ तपाईँको त्यहाँबाट चाहिँ अब त्यहाँको बस्तीलाई चाहिँ तपाईँको उठाएर फ्याँकिदिने जस्तो एउटा मानवीय संवेदनालाई पनि अलिकति ध्यान नराखिकन, मध्यनजर नगरिकन अब त्यो कार्यहरू गरिरहेको देखिन्छ त होइन। त्यो कारणले पनि तपाईँको अहिलेको यो जेनजीले उठाएका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू ठिक थियो, कतिपय मुद्दाहरू र कतिपय मुद्दाहरूमा छलफल गर्नुपर्ने विषयहरू पनि थियो। तर तपाईँको जेनजी अथवा तपाईँले अघि उठाउनु भएको जुन 35 वर्षको उमेरमा प्रधानमन्त्री चाहिँ भएको कुराहरू यो उमेरले मात्रै होइन, कतिपय मान्छे तपाईँको उमेर धेरै अब यो माथि हुँदाखेरि पनि तपाईँको उसँग नैतिकता, उसँग चाहिँ संस्कार, उसँग चाहिँ चेतना, उसँग चाहिँ तपाईँको अब ज्ञान नहुँदाखेरि र कमजोर हुँदाखेरि तपाईँको गर्ने व्यवहार त तपाईँको त्यही हो। त्यो हुनाले अहिलेको प्रधानमन्त्री लगायत जति पनि राजसभाबाट जितेर गएका माननीयहरू छन् ती माननीयहरूमा त्यो चेतना, त्यो चाहिँ तपाईँको जुन ज्ञान होइन, जुन वैचारिक कुराहरू जुन चाहिँ अब तपाईँको जति पनि हुनुपर्ने थियो कुराहरू नभएकै कारणले चाहिँ आज चाहिँ तपाईँको सदनभित्र तपाईँको एउटा चाहिँ यो के भन्छ यो एउटा बच्चा बच्ची जस्तो व्यवहारहरू देखाइरहेको छ।
रोइलो। हजुर। अब तपाईँले भन्नुभयो हा र हु गरे गरेर सदनमा पुग्यो, सरकार बन्यो, तर नेपाली जनतालाई त त्यो हा हु गरेर अगाडि बढ्ने मान्छेलाई नै मन पराउँदो रहेछ नि सर। नेपाली जनताले त जिताइदियो,
होइन, यो चाहिँ यस्तो हो, नेपाली जनताले यो पालि तपाईँको एक त तपाईँको यो इलेक्सन भन्दा पनि अब यो सेलेक्सन हो, यो पहिल्यै पहिल्यै यो फिटिङ गरेर पहिल्यै मिलाएर यो गरेको चाहिँ यो निर्वाचन भएको हुनाले कतिपय तपाईँको नामै नसुनेका व्यक्तिहरू माननीय भएका छन्, कतिपय तपाईँको एउटा चाहिँ अभियान त चलाएर बसेकाहरू तपाईँको त्यहाँ पुगेका छन् होइन।
फेयर भएन भन्छ कसैले।
अब राजनीतिक चेतना हुँदै नभएकोहरू पनि त्यहाँ पुगेका छन्, तपाईँको नैतिक शिक्षाको कमी भएकाहरू पनि त्यहाँ पुगेका छन्।
हो
भनिसके पछाडि यो चाहिँ एउटा के हो भन्दाखेरि यो जनताले पुर्याएको भन्दा पनि यो उनीहरूले चाहिँ एक किसिमले चाहिँ अब यो जुन अगाडि नै फिटिङ गरेर त्यहाँ पुर्याएको हुनाले चाहिँ यो अहिलेको जुन खालको चाहिँ प्रवृत्तिहरू, अहिले जुन खालको चाहिँ देख्न नहुने कुराहरू, अहिले जुन खालको जस्तो अब प्रधानमन्त्रीले बोल्न नहुने कुराहरू बोलिरहेको चाहिँ आजको मात्रै सदनमा अब देखिरहेको, सुनिरहेको, हेरिरहेको पनि छ जनताले होइन।
हो।
त्यो हुनाले प्रधानमन्त्री भइसके पछाडि प्रधानमन्त्रीले के बोल्ने होइन, माननीय भइसकेपछि एउटा सांसदले के बोल्ने, अब कुन कुरालाई उठाउने, कुन कुरालाई अझ नबुझेको भएदेखि तपाईँको अझ त्यसमा चाहिँ गहन अध्ययन गर्ने कि नगर्ने, अध्ययन गरेर बोल्ने कि नबोल्ने होइन। अब त्यो कुराहरू नबुझ्दाखेरि आज तपाईँको प्रधानमन्त्रीले बोल्नै नहुने कुरा बोल्नु भएको छ, जुन अब सीमा नेपालले मिचिएको छ भन्ने कुरा पनि उठाएको छ। यो प्रति चाहिँ एकदमै नेपाली जनताको ध्यान आकर्षण भएको छ र यसको चाहिँ तपाईँको जुन प्रधानमन्त्रीले बोलेको जुन खालको चाहिँ यो शब्दहरू छ, यो शब्दले यो चाहिँ जुन आफ्नो विचार आफ्नो तर्कले चाहिँ उहाँ पन्छिन पाउनुहुन्न र उहाँले जुन आज बोलेकै शब्दबाट चाहिँ मलाई जहाँसम्म लाग्छ जुन राजीनामा दिएर जाँदाखेरि फरक पर्दैन, किनभने प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो शब्द बोल्ने होइन जो कि तथ्यहीन, तथ्यमा टेकेर कुरा बोल्नु पर्यो नि। तथ्य के छ, आधार के छ चाहिँ तपाईँको नेपालले मिचेर बसेको जुन नेपालले चाहिँ भारत मिचेको
जस्तो कि पछिल्लो समयमा तपाईँले पनि भन्नुभयो बालेन शाहले त्यसै विषयको आधारमा त्यो कुराको आधारमा राजीनामा दिनुपर्छ भन्छ, तपाईँले पनि भन्नुभयो। अहिले भन्छन् तपाईँहरूले फेरि आरोप लाउँछन् 7 सिटे संसदीय पार्टीले राजीनामा मागेर के हुन्छ, 2/3 हाम्रो प्रधानमन्त्री छँदैछ भन्छन्। कसरी राजीनामा दिनुहुन्छ उहाँहरूले?
होइन। तपाईँको यस्तो हो, प्रधानमन्त्रीले तपाईँको सदनमा के बोल्ने, के विषयमा बोल्ने र कसरी बोल्ने भन्ने एउटा सानो एउटा चाहिँ अब ज्ञान पनि नहुने मान्छेले देश चलाउन सक्छ? तपाईँको अहिले जुन सीमा विवादको कुराहरू चाहिँ समाधान गर्न सकिन्छ? यो त सक्दैन, यो त नालायक हो, यो चाहिँ तपाईँको अब नसक्ने नै रहेछ भन्ने कुरा त स्पष्ट रूपमा देखाइसकेको छ त होइन। अब त्यो कारणले जब सरकारै चलाउन सकिँदैन भने ऊ सरकारमा बस्नुको अर्थ के, बसेर फाइदा के होइन?
बसेर फाइदा छैन, समय मात्र बर्बाद,
त्यो त समय मात्रै बर्बाद होइन, त्यो त तपाईँको देशै सिद्ध्याउँछ होइन। त्यो कारणले गर्दाखेरि हामीले जुन आज जुन बोलेको, जुन सदनमा बोलेको उहाँले बोल्नुभएको कुरा छ, यो प्रति चाहिँ गम्भीर भएको छ र नेपाली जनताको ध्यान आकर्षण भएको छ। यो जुन बालेन शाह नै प्रधानमन्त्री भइरह्यो भने कुनै दिन देश चाहिँ देश रहला भन्न सकिन्न।
ठुलो दुर्घटना घट्छ।
यो त सङ्केतहरू धेरै देखिसकेका छन् नि त।
हिरामन सर, तपाईँ एउटा होइन संसदीय पार्टीको चाहिँ एउटा नेता भएकै कारणले गर्दा पछिल्लो समयमा रासोपाले के भनेको थियो भने योभन्दा अगाडि चुनाव हुनुभन्दा अगाडि चाहिँ right to reject, right to recall भन्ने कुरा गरेको थियो। तर त्यहाँ संसदमा उहाँहरूकै माननीयजीहरूको विभिन्न किसिमका काण्डहरू निस्क्यो होइन। उहाँहरूको त right to reject, right to recall भन्ने त थियो नि त, अवधारणा थियो।
तर खोइ त रिजेक्ट गर्नु भएन, रिकल गर्नु भएन, त्यसलाई चाहिँ बाहिर पठाउने काम पनि गर्नु भएन र भनौँ न एउटा कारबाही पनि गर्नु भएन नि त।
होइन,
त्यो भन्ने मात्र हो, मुखले भन्ने मात्र उहाँहरूको।
यो त देखिरहेकै छ त। तपाईँको कतिपय कुराहरू फेसबुकको भित्तामा देख्न सकिन्छ तर व्यवहारमा लागू छैन, होइन? तपाईँको जुन सेवा सुविधादेखि लिएर जनतालाई यो गर्ने त्यो गर्ने भन्ने कुराहरू त तपाईँको फेसबुकको भित्तामा मात्रै देखिएको होइन र।
हो।
तपाईँको अहिले भर्खरै तपाईँको जुन सहकारीको चाहिँ जुन ऋणहरू दिने सवालमा पनि, जुन फिर्ता गर्ने सवालमा पनि तपाईँको सरकारले ऋण ल्याएर चाहिँ दिएको होइन र। यो चाहिँ तपाईँको न्यायोचित हो त, होइन?
के गर्नु पर्थ्यो खास ल भन्नुहोस् त? सहकारीमा ऋणीहरूको त्यो पैसा चाहिँ फिर्ता गर्नको लागि के गर्नु पर्थ्यो सरकारले चाहिँ, के लाग्छ यहाँलाई?
होइन, त्यो त त्यो तपाईँको जो चाहिँ अब जुन सहकारीबाट फरार छन् अथवा जो चाहिँ तपाईँको सहकारी चाहिँ डुबाएर भागेका छन् तिनीहरूलाई समातेर चाहिँ अब त्यो पैसा उठाएर दिनु पर्यो नि, होइन?
घर सर सबै खेतहरू
त्यो सरकारले तिर्ने होइन नि त, त्यो सरकारले त म्यानेज गर्ने हो, व्यवस्थापन गरिदिने हो। त्यसको चाहिँ एउटा त्यो वातावरण बनाएर जनतालाई जतिजनाको चाहिँ डुबेका छन्, जतिजनाले चाहिँ तपाईँको त्यहाँ चाहिँ अब जुन त्यहाँ डिपोजिट गरेका छन्, अब ती पैसाहरूलाई फिर्ता दिने हो, होइन?
त्यो वातावरण बनाउने।
अब ऋण ल्याएर, विदेशी ऋण ल्याएर दिने त होइन नि त। यो हुनाले राज्य सत्ताले अहिले जसरी चाहिँ सत्ता आफ्नो हातमा छ भन्दैमा, सरकार आफ्नै हातमा छ भन्दैमा चाहिँ यसरी चाहिँ जुन खालको चाहिँ व्यवहारहरू गरिरहेका छन् यो गलत छ र यो कुरालाई चाहिँ छिटोभन्दा छिटो सुधार्नुपर्छ। यदि सुधारेन भने भोलि तपाईँको यो जनताले आज पनि तपाईँको विभिन्न ठाउँमा आन्दोलनहरू भएको तपाईँले देख्नुभयो होला, राजीनामा दिए भनेर, होइन?
हो।
तपाईँको यो कुराहरू अब बिस्तारै चाहिँ तपाईँको जनताले सडक मार्फत नै जनताले चाहिँ तपाईँको यो आवाजहरू उठाउने दिनहरू अब नजिकै आइसकेका छन्।
तपाईँको पछिल्लो समयमा के भएको छ भने अहिले चाहिँ इबी गाडीको पनि ट्याक्स बढाएको छ होइन भन्ने कुरा आएको छ र बत्तीमा पनि तपाईँको 13% भ्याट जोडेको छ भन्ने कुरा आएको छ 50 युनिटभन्दा माथि होइन। त्यसपछि यता रोजगारीहरूमा उद्योग धन्दा कल कारखाना खोल्ने ठाउँमा त तपाईँको शून्य लगानी छ, केही पनि छैन। बाहिर विदेशमा जानको लागि हो भने इजरायलदेखि लिएर लेबनान, जोर्डन हरेक ठाउँमा युद्ध भइरहेछ नि, इरानमा समेत भिसा ओपन भइसक्यो। भनेपछि यो सरकारले चाहिँ के आम सर्वसाधारण युवाहरूलाई चाहिँ बेच्ने मात्र काम गर्नका लागि नै उहाँहरूले यो किसिमको चाहिँ खाका कोरेको हो, यो किसिमको बजेट प्रस्ताव गरेको हो?
होइन, राज्य जुन जनताप्रति चाहिँ अब जुन वफादार हुनुपर्थ्यो, जनताप्रति चाहिँ जसरी चाहिँ सेवा सुविधा दिनुपर्ने कुराहरू थियो, ती हो उद्योग कल कारखाना रोजगारदेखि लिएर स्वास्थ्य शिक्षाको जुन चाहिँ अब तपाईँको व्यवस्था गर्नुपर्ने थियो, त्योभन्दा पनि राज्य सत्ताले तपाईँको जुन त्यहाँबाट बाहिर गएर जसरी चाहिँ अघि तपाईँकै शब्दमा जुन युवाहरूलाई विदेशमा बेच्न मात्रै चाहिँ अघि बढिरहेको देख्न सकिन्छ।
उद्योग कल कारखाना खोल्नु पर्थ्यो नि त।
यो तपाईँको हिजो पनि थियो र आज पनि तपाईँको छ भन्दाखेरि फरक पर्दैन, आज पनि छ नै, होइन? त्यो कारणले गर्दाखेरि राज्यले जसरी नेपालमै उद्योग व्यवसायहरूमा चाहिँ तपाईँको जुन लगानी गर्ने व्यवसायहरूलाई लगानी गर्नेहरूलाई चाहिँ तपाईँको लगानी गर्ने वातावरण बनाउन सक्नु पर्थ्यो, रोजगार दिने चाहिँ वातावरण दिन सकिन्थ्यो, होइन? तपाईँको जुन जति चाहिँ तपाईँको करहरू बढाएको छ, कुन कुन कुरामा कर बढाउने, कुन कुरामा घटाउने, होइन? कुन कुरामा घटाउँदाखेरि जनताले चाहिँ अब जुन महसुस गर्न सकिन्छ, कुन कुरामा बढाउँदाखेरि चाहिँ अब राम्रो हुन्छ, त्यो त हेर्नु पर्यो नि, त्यो त बुझ्नु पर्यो नि, होइन?
हो।
जनतालाई समस्या नहुने तरिकाले तपाईँको गर्नु पर्यो नि, होइन? अब त्यो कारणले गर्दाखेरि तपाईँको यो जनतालाई सेवा सुविधा भन्दा पनि जनतालाई दुःख दिनेतर्फ मात्रै सत्ता, राज्य सत्ता केन्द्रित देखिन्छ। त्यो कारणले हिजो मात्रै जुन सुनाएको जुन बजेट भाषण, यसमा कुनै पनि यो जनता र नेपाली जुन किसानहरूको लागि कुनै पनि ऊ छैन,
कुनै पनि सम्बोधन छैन, सम्बोधन गरिएको छैन।
कुनै पनि सम्बोधन खासै छैन भन्दाखेरि फरक पर्दैन।
यदि नेपाल सरकारले यसरी नै बालेन सरकारले चाहिँ आम गरिबलाई चाहिँ पिठोमा चाहिँ छुरा हान्ने काम गर्यो भने फेरि जेनजी जस्तै विद्रोह हुन सक्छ?
त्यो त अब नेपाली जनताले बिस्तारै बुझ्ने कुरा हो, बुझिसकेका छन्।
तपाईँको अब उहाँ नेपाली जनता नै एकचोटि फेरि सडकमा आयो भने फेरि के हुन्छ, के दिन आउँछ भन्ने कुराहरू सायद बालेन सरकारले त्यो बुझेकै होला।
तपाईँ पनि धेरै लामो वर्षदेखि एउटा राजनीतिकमा पृष्ठभूमि बोकेका मान्छे हुनुहुन्छ। तपाईँले भनिदिनुहोस् न, नेपालमा के कारणले बाह्य तत्त्व, बाह्य शक्तिकै कारण गर्दा यसरी नै मान्छे अब जेनजी आन्दोलन भयो, जेनजीमा चाहिँ 76 जना मृत्यु भयो होइन, त्योभन्दा अगाडि पनि 62-63 मा जनआन्दोलन भयो, त्योभन्दा धेरै किसिमको ठुल्ठुलो काण्ड भयो, मान्छेहरूको हातहाती भयो, मृत्यु भयो, हरेक किसिम भयो, तर परिवर्तन कहिले पनि भएन। आम सर्वसाधारण नागरिकको चाहिँ जनअपेक्षाको आधारमा आम सर्वसाधारण नागरिकको जीवनशैलीदेखि लिएर हरेक अधिकारको हक अधिकार बारेमा चाहिँ ऊ भएन, स्थायित्व भएन। किन होला त?
होइन,
खास के छ यहाँ?
यो तपाईँको पहिलो कुरा चाहिँ के हो भन्दाखेरि जति पनि आन्दोलनहरू हुन्छन् ती आन्दोलनहरू के का लागि, कसको लागि त्यो स्पष्ट हुनुपर्दछ, स्वार्थरहित हुनुपर्दछ। कतिपय आन्दोलनहरू, कतिपय चाहिँ तपाईँको जुन चाहिँ अब यो जुन अब ठुल्ठुला आन्दोलनदेखि लिएर कतिपय जुन त्यसलाई संस्थागत गर्ने जुन बेलामा त्यो संस्थागत गर्न नसक्दाखेरि, जस्तो तपाईँको लक्ष्य उद्देश्य के हो भन्ने कुराहरू स्पष्ट नहुँदाखेरि र ती लक्ष्यमा सम्म पुर्याउनलाई जुन नेतृत्वले नसकिँदाखेरि तपाईँको यो समस्या आउने त भइ नै हाल्यो। जस्तो तपाईँको भनौँ न, माओवादीले उठाएका जति पनि एजेन्डाहरू थिए ती एजेन्डाहरू नराम्रा त थिएनन् त, कतिपय नराम्रो होलान् तर कतिपय त राम्राहरू पनि थियो त होइन, तर त्यसलाई संस्थागत गराउन किन सकेन त भन्ने सवालमा जब नेतृत्व फस्दै जान्छ, भनौँ नेतृत्व जब तपाईँको अपाङ्ग हुन्छ, नेतृत्व अपाङ्ग भइसके पछाडि उसले बोकेको उद्देश्यहरू, उसको लक्ष्यहरूमा पुग्नलाई र पुर्याउनलाई चाहिँ तपाईँको गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि नेतृत्व स्पष्ट हुनुपर्छ, नेतृत्व स्वचालित हुनुपर्छ। जब नेतृत्व सञ्चालित हुन्छ, नेतृत्व सञ्चालित भइसकेपछि अपाङ्ग हुन्छ, अपाङ्ग भइसकेपछि अपाङ्ग भएको नेतृत्वले जनतालाई जति पनि सेवा सुविधादेखि लिएर जति पनि जनताको पक्षमा गर्नुपर्ने कामहरू हो, जति पनि जनताको आवाजलाई बोकेर उठाएका मुद्दाहरू हुन्, ती मुद्दाहरू स्थापित गराउनको लागि सकिँदैन। त्यो कारणले अहिलेसम्म जसरी तपाईँको पुराना दलहरू होइन र अहिलेका जुन जेनजी पछाडि जन्मेका जति पनि
भनेपछि सरकार
जुन सरकार छन्, ती सरकारका नेतृत्वहरू पनि ती फन्दामा परिसकेका छन्। उनीहरू स्वचालित होइन, सञ्चालित भएकै कारणले गर्दाखेरि आज जुन जनताको समस्या भन्दा पनि उनीहरूले जोबाट सञ्चालित भए उनीहरू ती सञ्चालित भएकैहरूको जुन निर्देशनमा उनीहरूले काम गरिरहेका छन् र ती निर्देशनमा काम गरेकै कारणले गर्दाखेरि आज जनताको समस्या भन्दा पनि आज आफ्नै व्यक्तिगत स्वार्थ, आफ्नै चाहिँ तपाईँको जुन विषयलाई चाहिँ धेरै प्राथमिकता दिएको देख्न सकिन्छ होइन।
स्वचालित होइन, सञ्चालित, जनताको म्यान्डेटहरू पुरा गर्न सकेन,
अब त्यो कारणले गर्दाखेरि नेतृत्व स्वचालित हुनु हुँदैन, के भन्छ सञ्चालित हुनु हुँदैन र अहिले नेपालमा सञ्चालित नभएका स्वचालित भएका नेतृत्व भनेको हर्क साम्पाङ मात्रै हो र अरू नेताहरू सबैजना चाहिँ सञ्चालित भएर सम्झौता गरेर तपाईँको अपाङ्ग भइसकेका नेताहरू नेतृत्वहरू छन्।
सञ्चालित हुनु
त्यही कारणले गर्दाखेरि आज चाहिँ तपाईँको नेपालमा जति पनि हुनुपर्ने थियो, जति पनि गर्नुपर्ने जुन कामहरू थियो ती कामहरू पुरा गर्न सकेको छैन। यो काम अब श्रम संस्कृति पार्टीले गर्नेछ। यो काम अब श्रम संस्कृति पार्टीको चाहिँ नेतृत्व हर्क साम्पाङले मात्रै गर्नेछ। अरू नेताहरू, अरू नेतृत्वहरू र अरू पार्टीले कुनै पनि
भनौँ होइन। अहिलेको जुन कन्टेक्समा चाहिँ हर्क साम्पाङ र कुलमान घिसिङ मिल्नुपर्छ मिल्नु पर्दैन, तपाईँको राय के छ?
होइन। यो विषयमा त क्लियरै छ त।
तपाईँको योभन्दा अगाडि पनि सङ्घको जुन निर्वाचनभन्दा अगाडि पनि मिल्नुपर्छ भनेर धेरै कुराहरू उठाएका पनि हुन्। केही कमी कमजोरीहरूका कारणले गर्दाखेरि तपाईँको मिल्न सकेन होला, तर अब मिल्नुको विकल्प छैन, नमिल्नुको विकल्प छैन। जनताले, धेरैभन्दा धेरै जनताले कुलमान र हर्कलाई मिल्नुपर्छ भनेर पनि अब भनिरहेको पनि तपाईँ आफैले पनि सुनिरहेको होला, देखिरहेको होला होइन। र हामीले पनि हाम्रो जुन नेतृत्व हर्क साम्पाङज्यूले पनि तपाईँको कुलमानसँग मिल्ने नै हो भनेर चाहिँ भनिरहनु भएको छ। र कुलमान पक्षको जुन कुलमानजीले पनि तपाईँको अब हामी मिलेरै जाने हो, मिल्नुपर्छ भनेर चाहिँ भनिरहनु भएकै छ। कतिपय कुराहरू भित्री रूपमा गर्नुपर्ने कुराहरू केही कुराहरू बाँकी भएको कारणले अब मिल्न सकिरहेको छैन। संवादहरू हुँदैछ, संवादहरू भइसके पछाडि भोलि त तपाईँको नेपाली जनताले सँगै एकैसाथ देख्न सकिन्छ।
पछिल्लो समयमा अब तपाईँले अब सिधा सिधा बोल्नुपर्ने अवस्था देखियो होइन। यो बागमती प्रदेश 3 होइन, बागमती प्रदेश 3 मा चाहिँ तथार्थ समिति गठन भएको छ।
हजुर,
तपाईँको चाहिँ केन्द्रीय अध्यक्ष पनि अनुपस्थित भएको देखियो, फेरि तपाईँहरूलाई सटक सुटुक गरेको पनि देखियो। के हो यहाँभित्र के रहस्य?
साटक सुटुक भन्नाले कस्तो साटक सुटुक हो?
सडक सुटुक भन्नाले कसैलाई थाहा नपाउने तरिकाले, पत्रकारलाई पनि थाहा नहुने तरिकाले गर्नुभयो तपाईँहरूले। के हो कारण यसमा, रहस्य के छ यहाँ?
तपाईँको अब तपाईँ आउनु नभएको कारणले साटक सुटुक भएको भए यो छुट्टै कुरा हो होइन।
अर्कै किसिमको षड्यन्त्र लुक्या त छैन भन्ने प्रश्न उठेको छ यहाँ।
अब त्यही त, तपाईँ नआउनु भएको कारणले साटक सुटुक भएको भए यो अर्कै कुरा हो होइन। यदि होइन भने तपाईँको यो
तपाईँ भएको छ
त्यो त तपाईँले देख्नु भएन।
केन्द्रीय अध्यक्षको चाहिँ यसमा
तपाईँ मिडिया भएर तपाईँले अब तपाईँको यो कार्यक्रम साटक सुटुक भएको हो कि अथवा तपाईँको यो कार्यक्रम सभ्य भव्य तरिकाले भएको हो तपाईँले देख्नु भएन होइन?
मिडियाले तपाईँहरूले खबर दिनुपर्छ पर्दैन ल भन्नुहोस् त, मिडियाले जानकारी गराउनु पर्छ कि पर्दैन ल भन्नुहोस्।
मिडिया होइन, त्यो तपाईँलाई जानकारी भएन होला, तर तपाईँको दिनदिनै तपाईँको यो चाहिँ तपाईँको कार्यक्रम गर्नुभन्दा अगाडि धेरै पटक चाहिँ मिडियामा तपाईँको सबैजनाको फेसबुक
तपाईँहरूको केन्द्रीय अध्यक्षज्यूले पनि स्टाटस लेखेको देखिन्न, स्टाटस लेखेको त देख्नु पर्यो नि, स्टाटस हुनुपर्छै पर्दैन तपाईँको अध्यक्षज्यूले।
वालमा देखिन् होइन। तपाईँको उपाध्यक्ष लगायत टिमले लेखिसके पछाडि अनि अध्यक्षले लेख्नुपर्ने सबैजनाले लेख्नुपर्छ भन्ने त छैन नि त। कहिलेकाहीँ अध्यक्षज्यू व्यस्तताको कारणले लेख्न नभ्याएको होला होइन। अब तपाईँको
तपाईँको अध्यक्षज्यूले स्टाटस लेखेको भए हामीले नै थाहा पाउँथ्यौँ होला नि, फेरि तपाईँहरूले चाहिँ जानकारी, हामीलाई त जानकारी भएन नि त।
होइन, अनि तपाईँ अध्यक्षज्यूको मात्रै अनि फेसबुक वालमा हेरेर बस्ने अनि कहाँबाट थाहा हुन्छ त? मिडियाले त तपाईँको सूचना खोज्नु पर्यो, भोलि कार्यक्रम कुन ठाउँमा कसरी हुँदैछ, कुन कुन पार्टी अथवा कुन कुन चाहिँ सङ्घ संस्थाले कार्यक्रम गर्दैछ भन्ने सूचना त लिनु पर्यो नि तपाईँहरूले। यो त
तपाईँले फेसबुक वालमा लेख्नु भएको थियो त त्यो बेला तथार्थ समिति गठन हुँदैछ भोलि भनेर।
फेसबुक वालमा तपाईँको 10-15 दिन अगाडिदेखि नै लेखिरहेको थियो त। महासचिवको वालमा थियो, तपाईँको चाहिँ उपाध्यक्षको वालमा, तपाईँको धेरैजनाको वालमा चाहिँ तपाईँको देखिरहेको, लेखिरहेको, तपाईँको पोस्ट गरिरहेको तपाईँले देख्नु भएन?
भनेपछि बागमती प्रदेश अनि तथार्थ समिति एकदमै सभ्य र भव्यका साथ महासचिव, उपाध्यक्ष लगायतको जति पनि उपस्थित भएर मनाउनु भयो होइन, गठन गर्नुभयो।
त्यो त तपाईँको 13वटा जिल्लाबाट चाहिँ आउनुभएका जुन प्रतिनिधिहरू, अध्यक्षज्यूहरू तपाईँले देख्नु भएन फेसबुकमा? तपाईँले न्युज पोर्टलहरूमा देख्नु भएन होइन? त्यो त तपाईँले पनि खोज्नु पर्यो नि होइन, भव्य सभ्य भएछ कि भएन छ भन्ने कुराहरू त त्यत्रो चाहिँ तपाईँको हलमा हलभरि मान्छेहरू होइन, त्यो त देख्नुभयो होला तपाईँले। हो, त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू
भनेपछि अध्यक्षज्यूसँगै केही टसल ससल केही पनि छैन, उहाँकै निर्देशनमा गरेको भन्ने कुरा भयो होइन।
मैले सुरुमै भने त तपाईँको अध्यक्षज्यूले नै यो टाइममा गर्नु भनेर डेट फिक्स गरेर राखेको कार्यक्रम हो। र अध्यक्षज्यूले नभ्याउनु भइसके पछाडि उपाध्यक्षलाई जिम्मा दिनुभएको रहेछ र उपाध्यक्षको चाहिँ प्रमुख आतिथ्यमा तपाईँको कार्यक्रम भव्य सभ्य रूपमा भएको छ। तपाईँको अध्यक्षज्यूसँग चाहिँ टसल के को विषयमा हुने, कसरी हुने, किन हुने, होइन, हुनुपर्ने कारणै छैन होइन।
असन्तुष्ट भन्ने छैन।
तपाईँको अध्यक्षज्यूले फेसबुकमा एउटा स्ट्याटस नलेख्दैमा तपाईँको अध्यक्षज्यूप्रति चाहिँ जुन हामी असन्तुष्टि हुनुपर्ने अथवा अध्यक्षज्यू हामीप्रति असन्तुष्टि हुनुपर्ने हुन्छ, तपाईँको यसलाई पोजिटिभ हिसाबले नै हेर्नुहोस् न होइन। अध्यक्षज्यूले तपाईँको जसरी चाहिँ जो जसलाई जिम्मा दिएको छ ती कार्यक्रम भव्य सभ्य रूपमा भयो भन्ने जुन अध्यक्षज्यूले पनि चाहिँ अब तपाईँको फोन मार्फत चाहिँ संवादहरू गरिसकेका छन् होइन। अब फोन मार्फत संवाद गरिसके पछाडि तपाईँको अब फेसबुकमा स्ट्याटस भन्ने कुरा त अब कहिलेकाहीँ जुन समय बावजुद होइन, कहिलेकाहीँ अब ठ्याक्क पोस्ट गर्नलाई अब भ्याइरहेको हुँदैन, कहिलेकाहीँ विभिन्न त्यो कामहरू अथवा त्यो सेड्युलहरूले गर्दाखेरि चाहिँ तपाईँको समय उपयुक्त समय नभएको हुनसक्छ अथवा गर्छु गर्छु भन्दा भन्दै बिर्सेको हुनसक्छ होइन। तर यही कुरालाई ठुलो इस्यु बनाउने होइन नि त होइन। यदि चाहिँ तपाईँको अध्यक्षज्यूलाई चाहिँ अब यो अध्यक्षज्यूले नमानेको अथवा अध्यक्षज्यूले चाहिँ तपाईँको जानकारी नै नगरेको अथवा जानकारी नगराइकन चाहिँ यो कार्यक्रम गरेको भएदेखि त अध्यक्षज्यूले पनि त तपाईँको यो कार्यक्रम चाहिँ होइन, कसले गरेको कार्यक्रम यो भनेर चाहिँ तपाईँको हामीमाथि चाहिँ अब तपाईँको जुन बागमती प्रदेशको इन्चार्ज जनजित तामाङज्यूलाई चाहिँ तपाईँको जुन
स्पष्ट सोधे,
नेतृत्व दिनुभएको थियो होइन, उहाँलाई सोध्नुहुन्थ्यो होला होइन, के भएको हो यो, कसरी भएको हो, किन यस्तो गरेको भन्ने कुराहरू स्पष्टीकरण सोध्थ्यो होला होइन। तर आज त्यो स्पष्टीकरणहरू त छैन, किनभने उहाँले जो व्यक्तिलाई तपाईँको जिम्मेवारी दिनुभयो ती व्यक्ति र तपाईँको उहाँ मात्रै होइन, तपाईँको उपाध्यक्ष दुई दुईजना उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसै महासचिव हुनुहुन्थ्यो, उपमहासचिव, सचिवहरू हुनुहुन्थ्यो, अनि अन्य चाहिँ तपाईँको केन्द्रीय समितिका सदस्यज्यूहरू हुनुहुन्थ्यो।
महासचिव हुनुहुन्थ्यो।
अनि यति धेरैको चाहिँ तपाईँको उसमा अब यो कार्यक्रम नै केन्द्रीय समितिको आयोजनामा गरेको कार्यक्रम हो। अनि तपाईँको हाम्रो अध्यक्षज्यूले चाहिँ स्ट्याटस लेखेन भन्दैमा यो ठुलो इस्यु नै होइन नि होइन। अध्यक्षज्यूले, मैले अघि पनि भने, अध्यक्षज्यूले अब भ्याउनु भएन होला, अध्यक्षज्यू कार्यक्रममा आउन पनि भ्याउनु भएन, अध्यक्षज्यूले अब फेसबुकमा लेख्नलाई पनि त तपाईँको भ्याउनु भएन होला, अथवा तपाईँको भनौँ न लेख्छु भन्दा भन्दै बिर्सिनु भयो होला, अथवा एक दिन दुई दिन ढिलो भइसकेपछि त ढिलो भइसक्यो किन लेख्ने भन्ने पनि होला होइन। त्यो कारणले गर्दाखेरि यो खासै ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ के हो भन्दाखेरि कार्यक्रम सफल भयो कि भएन भन्ने कुरा ठुलो कुरा हो। तर कार्यक्रम सफल भयो, कार्यक्रम सफल बनायो होइन। जसरी चाहिँ तपाईँको 8-8 जना चाहिँ तपाईँको अध्यक्षको दावेदारहरू हुँदा हुँदै पनि तपाईँको उपाध्यक्ष, सचिव लगायत जति पनि भाइटल पोस्टमा यति धेरै तपाईँको आकाङ्क्षी बोकेका चाहिँ तपाईँको चाहिँ विभिन्न जिल्लाबाट आउने प्रतिनिधिहरू हुँदाहुँदै पनि तपाईँको सर्वसहमतिमा कार्यक्रम सफल बनाउनु भनेको यो त तपाईँको यो कार्यक्रमलाई सफल भयो नभने होइन के भन्ने त होइन। त्यो कारणले गर्दाखेरि जुन 8-8 जनाको उम्मेदवार अध्यक्षमा हुँदाहुँदै पनि तपाईँको सचिव, जुन उपाध्यक्ष लगायतको पोस्टहरूमा अन्य जुन आकाङ्क्षीहरू धेरै हुँदाहुँदै पनि तपाईँको एक किसिमले बागमती प्रदेश इन्चार्ज जनजित तामाङज्यूको चाहिँ नेतृत्वमा जुन त्यो जुन समन्वय टिमको चाहिँ तपाईँको एउटा सदस्य मलाई पनि राख्नुभएको थियो। तपाईँको एउटा समन्वय गरेर कार्यक्रमलाई सौहार्दपूर्ण ढङ्गले तपाईँको सर्वसहमतिमा तपाईँको कुनै पनि वाद विवाद रहित सबैजनालाई चित्त बुझाएर सबैजनालाई तपाईँको खुसी बनाएर तपाईँको त्यहाँ चाहिँ तपाईँको बागमती प्रदेशको कार्यक्रम सफल बनाएको छ। त्यो कारणले यो मानेमा पनि हाम्रो अध्यक्षज्यू चाहिँ तपाईँको खुसी हुनुभयो होला र तपाईँको कार्यक्रमहरू उहाँको पनि एकदम व्यस्तता भएको कारणले गर्दाखेरि जुन फेसबुकमा पोस्ट गर्नु भएन होला, तैपनि जुन हाम्रो बागमती प्रदेशको इन्चार्जज्यूसँग कोअर्डिनेसन भइरहेको नै छ र उहाँसँग आन्तरिक हिसाबले फोनमा संवाद गरेर कार्यक्रमहरू के कस्तो भयो, कसरी चाहिँ सम्पन्न भयो भन्ने कुराहरू उहाँसँग चाहिँ तपाईँको सञ्चार भइरहेको छ, कोअर्डिनेट भइरहेको छ र जुन कुराहरू फेसबुकमा लेख्नै पर्छ भन्ने छैन।
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हुन्छ, तपाईँले पनि जुन समय दिनुभयो, जुन कुराकानी गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।